द्वन्द्वकालीन मुद्दा निरूपणका लागि गठित दुवै आयोग निष्क्रिय भएको भन्दै सत्तारूढ दलकै सांसदहरूको आपत्ति। प्रदेश मन्त्रालयमा सचिव संघबाट खटाउने कि प्रदेश निजामती सेवाको हुने भन्ने विषयमा नेकपा सांसदबीच मतभेद। चाडपर्वका समयमा हुन सक्ने कालोबजारी र मिसावट नियन्त्रणका लागि स्थानीय तहका प्रतिनिधिसँग समन्वय भइरहेको सरकारको भनाई। अनुगमनमा प्रमुख उपप्रमुखलाई समेत सहभागी गराउने तयारी। आगामी तिहारदेखि बेजिङ काठमाडौँ सिधा उडान हुने। मङ्सिरभित्र राष्ट्रिय निजगढ विमानस्थलको शिलान्यास गरेरै छाड्ने सरकारको प्रतिबद्धता। काश्मीरलाई विशेष राज्यबाट हटाउँदै लद्दाख क्षेत्र केन्द्र शासित गर्ने भारतको निर्णयले सार्वभौम अधिकार र हितमाथि ठूलो चुनौती दिएको चीनको आरोप। शान्तिपूर्ण तरिकाले विवाद हल गर्न पाकिस्तान र भारत सरकारको ध्यानाकर्षण। र नेपाल र अस्ट्रेलिया बीचको विश्वकप फुटबलको छनौट खेल क्यानबेरा स्थित जीआईओ स्टेडियममा हुने। साफ अन्डर 18का लागि 30 सदस्यीय प्रारम्भिक टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
द्वन्द्वकालीन मुद्दा निरूपण गर्न गठित दुईवटा आयोग लामो समयदेखि पदाधिकारी विहीन भएर निष्क्रिय अवस्थामा रहेको प्रति सत्तारूढ दलकै सांसदहरूले प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा नेकपाका भीम रावलले द्वन्द्वकालीन मुद्दामा बाँकी काम तत्काल निरूपण गर्नुपर्ने बताउनुभयो।
साम्राज्यवाद र उपनिवेशवादको बिगबिगी भएको समयमा समेत नेपाल स्वाधीन र स्वतन्त्र रहेको गौरवशाली इतिहासको सबैले स्मरण गर्नुपर्छ, गरिरहनुपर्छ। कुनै पनि प्रकारको बाह्य दबाव र हस्तक्षेप देशमा नहोस् भन्नको लागि सत्य निरूपण र मेलमिलाप आयोग तथा बेपत्ता व्यक्तिहरूको सम्बन्धमा छानबिन आयोगका बाँकी कामहरू अविलम्ब पूरा गरी द्वन्द्वकालीन अवस्थाको कुनै पनि रूप बाँकी रहन दिनु हुँदैन। यसतर्फ नेपाल सरकार र जिम्मेवार राजनीतिक दलका शीर्ष नेतृत्वको ध्यान जाओस्।
सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारीको गत चैत मसान्तसम्ममा समयावधि सकिए पनि दलीय भागभण्डा नमिल्दा अझै नयाँ पदाधिकारी नियुक्त हुन सकेको छैन। सो आयोग र द्वन्द्वकालीन विषयमा अन्तर्राष्ट्रिय समुदायले समेत चासो देखाउँदै आएका छन्। यस्तै नेता रावलले कुनै पनि मुलुक सार्वभौम हुने भएकाले संयुक्त सैन्य अभ्यासमा सहभागिता जनाउनु सार्वभौमिकता विरुद्ध हुने बताउनुभयो। राणाकालदेखि नै चल्दै आएको विदेशी मुलुकमा सेनामा भर्तीका लागि पठाउने गरेको भए पनि अब सरकारले रोक्नुपर्ने उहाँले बताउनुभयो। नेपाली कंग्रेसका सांसद अमरेश कुमार सिंहले नेकपा नेतृत्वको दुई तिहाईको सरकारले भ्रष्टाचार नियन्त्रण गर्न नसकेको बताउनुभयो। नेपाल आयल निगमको जग्गा प्रकरणबाट बाहिर आएका भ्रष्टाचारका विषय वाइट बडी ललिता निवासको जग्गा हुँदै नयाँ बस पार्कसम्म जग्गाको विषयमा आइपुगेको उहाँले बताउनुभयो। अख्तियारले पनि साना साना मुद्दामा मात्र चासो देखाएको उहाँको आरोप छ।
सभामुखसँग आग्रह छ, उहाँलाई नजिक हेर्ने अनि एउटा चस्मा उपलब्ध गराउँ ताकि जम्मै भ्रष्टाचारी बिचौलिया दलाल उहाँको वरिपरि छ, बाहिर कहीँ छैन। त्यस कारणले तिनीहरूमाथि कारवाही हुनुपर्छ। जबसम्म ठुला भ्रष्टाचारीलाई कारवाही हुँदैन, सानालाई मात्र आत्महत्या, यो बीचमा 3 जना साना कर्मचारीले मात्र आत्महत्या गरेका छ, ठुला एउटा पनि कर्मचारीले गरेका छैन, ठुला एउटा नेता पनि गरेका छैन। के 63 सालपछि कुनै पनि राजनीतिक नेताले भ्रष्टाचार गरेको छैन? यो म सरकारसँग सोध्न चाहन्छु।
राप्रपाका सांसद राजेन्द्र लिङ्गदेनले सरकारले मलेसिया लगायतको खाडी मुलुकमा कामदार पठाउन रोक लगाएपछि भारत लगायत मुलुकबाट गैरकानुनी बाटो हुँदै जाने गरेको बताउनुभयो।
यहाँ सरकारसँग आग्रह गर्न चाहन्छु कि सुरक्षा, सेवा शर्त र पारिश्रमिकको बारेमा पूर्ण सहमति भएको स्वघोषणा गरेपछि त्यस्ता घरेलु कामदारहरूको पुनः श्रम स्वीकृतिको व्यवस्था गरियोस् कि यस्तो श्रम स्वीकृति दिँदाखेरि साबिकै देशमा पहिलेकै काममा मात्र पुनः जान पाउने गरी यो श्रम स्वीकृतिको व्यवस्था गरियोस् र यो अप्ठ्यारोको अन्त्य गरियोस्। सुनिन्छ अहिले त्यसरी रोकिएका दिदीबहिनीहरूको संख्या 1,39,000 भन्दा बेसी छ।
प्रदेश मन्त्रालयमा सचिव संघबाट खटाउने कि प्रदेश निजामती सेवाको हुने भन्ने विषयमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदबीच मत बाझिएको छ। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा नेकपा सांसदहरू विभाजित बनेका हुन्। बैठकमा सांसद यशोदा सुवेदी, रेखा शर्मा, महेश्वर जङ गहतराज, पम्फा भूषालले विगतको कर्मचारी समायोजन ऐन विपरीत विधेयक आएको भन्दै केन्द्रबाट र प्रदेशबीच संघबाट सचिव खटाउँदा मात्र समन्वय र सम्पर्क कायम हुन्छ भन्ने मतसँग सहमत हुन नसकिने तर्क गर्नुभयो। प्रदेशलाई अधिकार दिने हो भने केन्द्रबाट कर्मचारी खटाउन नहुने उहाँहरूको भनाइ छ। सांसदहरू नवराज सिलवाल, रामकुमारी झाँक्री, जपरबहादुर राहुल लगायतले प्रदेश आफै सक्षम भएपछि थप अधिकार प्रदान गर्ने गरी अहिलेलाई केन्द्र र प्रदेशबीच समन्वय तथा सम्पर्क सहज तुल्याउन संघबाटै प्रदेश सचिव खटाउने प्रावधानसहित सरकारले ल्याएको विधेयकको समर्थन गर्नुभएको थियो। संघबाट खटाइएको सचिव प्रदेश सरकार मातहत रहने र कार्य मूल्याङ्कन त्यही हुने भएकाले प्रदेश कानून नबनाउन्जेल मात्रै खटाउने भन्ने विषयलाई संविधान र संघीयता विपरीतको भावनाका रूपमा तर्क गर्न नहुने उहाँहरूको भनाइ थियो। बैठकमा सांसद दिलेन्द्र प्रसाद बडु, अमरेश कुमार सिंह, प्रेम सुवाल, डिला सङ्ग्रौला र देवेन्द्र राज कडेल लगायत सांसद।
संघीयता भनेकै अधिकारको विकेन्द्रीकरण भएकाले प्रदेश सचिवको नियुक्ति मात्र नभई पालिकाको प्रमुख हटाउने अधिकार पनि क्रमशः प्रदेशलाई दिनुपर्ने सुझाव दिनुभएको थियो।
निजामती कर्मचारीहरूको संगठन ट्रेड युनियनको नाम परिवर्तन गर्नुपर्ने प्रस्ताव सांसदहरूले गरेका छन्। संघीय निजामती कर्मचारी ऐन सम्बन्धमा प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको आजको बैठकमा सांसदहरूले सरकार र कर्मचारीको सम्बन्ध मजदुर र मालिकको जस्तो नहुने भन्दै नाम फेर्न प्रस्ताव गरेका हुन्। केही सांसदले कर्मचारी संगठन नै खारेज गर्नुपर्ने प्रस्ताव समेत गरेका छन्। निजामती कर्मचारीहरूलाई ट्रेड युनियन मान्ने कि नमान्ने भन्ने विषयमा सैद्धान्तिक प्रश्न उठेकाले अधिकांश सांसदले नाम फेर्नुपर्ने आवाज उठाएको सांसद राजकिशोर यादवले जानकारी दिनुभयो। कर्मचारी संगठनका नाममा चयन चरम राजनीतिकरण हुने गरेको भन्दै खारेजीको प्रस्ताव आएको हो। कर्मचारी संगठनका नाममा सुब्बा र खरिदारले सचिवलाई समेत नटेर्ने अवस्था आएको भन्दै खारेजी गर्नु पर्ने प्रस्ताव समेत आएको उहाँको भनाइ छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले चाडपर्वको समयमा हुन सक्ने कालोबजारी र मिसावट नियन्त्रण गर्न सरकारले स्थानीय तहका प्रतिनिधिसँग समन्वय गरेर काम गरिरहेको बताउनु भएको छ। उहाँले साथै प्रदेशका उद्योग, वन तथा पर्यटन मन्त्री र महानगरका प्रमुख उपप्रमुखसँग पनि बजार अनुगमन गर्ने विषयमा छलफल गरेको बताउनुभयो। प्रतिनिधि सभामा आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित विषयमा भएको प्रश्नोत्तरका क्रममा मन्त्री यादवले चाडपर्वपछि पनि अनुगमनलाई निरन्तरता दिने दावी गर्नुभयो।
दशैं तिहार मात्रै होइन, निरन्तरता दिने हिसाबले चाहिँ मिसावट, कालाबजारी नियन्त्रण गर्न तथा उपभोक्ताको हक हित संरक्षण गर्न, प्रवर्धन गर्न सामूहिक प्रयासको चाहिँ हामीले योजना बनाएका छौँ। त्यसैले चाहिँ अब आम उपभोक्ताहरूको चिन्तालाई चाहिँ गरेर सरकार चाहिँ योजना बनाएको छ। हाम्रो मन्त्रालय त्यसप्रति पुरै प्रतिबद्ध छ र जनतालाई चाहिँ अखाद्य होइन खाँदै खुवाउने हाम्रो योजना छ र यसमा चाहिँ कृषि मन्त्रालय पनि लागि परेको छ।
गत वर्ष 1661वटा अनुगमन गरेको र चालु आर्थिक वर्षमा 74वटा अनुगमन गरी दोषीलाई कारवाही गरिएको मन्त्री यादवले सदनलाई जानकारी गराउनुभयो। मिसावट गर्ने र कालोबजारी गर्ने केही फर्म तथा व्यवसाय विरुद्ध मुद्दा दायर भएकाले उनीहरूले अहिले पनि मुद्दा खेपिरहेको उहाँको भनाइ थियो। उपभोक्ताले गुणस्तरीय वस्तु तथा सेवा उपभोग गर्न पाउने संवैधानिक हक अनुसार अहिले उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयनमा रहेकाले पनि सरकार त्यसप्रति प्रतिबद्ध रहेको उहाँले उल्लेख गर्नुभयो। यसैबीच प्रतिनिधि सभाबाट प्रशासकीय अदालत विधेयक सर्वसम्मतिले पारित भएको छ। राष्ट्रिय सभाबाट आएको सो विधेयकमा कर्मचारीको सरुवा बढुवा लगायत विषयमा हुने गुनासो र मुद्दा सम्बोधन गर्ने विषय उल्लेख छ। अघिल्लो वर्षकै जेठ 28 गते राष्ट्रिय सभा सचिवालयमा दर्ता भएको सो विधेयक लामो समयसम्म विचाराधीन थियो। यस्तै राष्ट्रिय सभाबाटै आएको प्रमाण विधेयक पनि प्रतिनिधि सभाले स्वीकृत गरेको छ। आजै अर्थ समितिका सभापति कृष्णप्रसाद दाहालले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभएको छ। प्रतिनिधि सभाको अर्को बैठक आगामी आइतबार बिहान 11 बजेका लागि बोलाइएको छ।
आगामी तिहारदेखि बेजिङ काठमाडौँ सिधा उडान हुने भएको छ। तासिङ अन्तर्राष्ट्रिय विमानस्थल असोज 13 गतेदेखि सञ्चालनमा आउने भएपछि सोही विमानस्थलबाट बेजिङ काठमाडौँ उडान हुने भएको हो। हालै निर्माण सकिएको तासिङ अन्तर्राष्ट्रिय विमानस्थल बेजिङमा रहेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हो। तासिङ विमानस्थलबाट आन्तरिक सहित काठमाडौँ, लन्डन, फिनल्यान्डको हेलसिन्की, मोरक्को कासाब्लाङ्का र जापानको फुकुओकाको लागि उडान हुनेछ। छविनार ट्राभल अनलाइन कम्पनीका अनुसार तासिङ विमानस्थलदेखि काठमाडौँसम्मको सिधा उडान अक्टोबर 27 अर्थात् कार्तिक 10 गतेदेखि हुनेछ। 5 घण्टा 35 मिनट लामो हुने सो उडानको अनुमति नेपाल चीन संयुक्त लगानीमा सञ्चालित हिमालयन एयरलाइन्सले गर्ने ट्राभलले जनाएको छ। गत साउन 10 गते नेपाल चीन हवाई सेवा सम्झौता पुनरावलोकनबारे बेजिङमा भएको छलफलका क्रममा चिनिया पक्षले बेजिङ काठमाडौँ सिधा उडानको लागि सहमति जनाएको थियो।
यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले राष्ट्रिय गौरवको आयोजना निजगढ विमानस्थल जसरी पनि बनाएरै छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। विमानस्थल निर्माणका लागि अन्तर्राष्ट्रिय लगानी खोजिने र नआए सरकारकै लगानीमा विमानस्थल बनाउने उहाँको भनाइ छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आजको बैठकमा मन्त्री भट्टराईले वर्षको 25-30 अर्ब रकम जोहो गर्न सरकार सक्षम रहेको बताउनुभयो। आगामी मङ्सिरभित्र विमानस्थलको शिलान्यास गरेरै छाड्ने उहाँको प्रतिबद्धता थियो। जवाफमा कंग्रेस सांसद सुरेन्द्र पाण्डेले विमानस्थल निर्माण गर्ने प्रतिबद्धता यसअघि पनि थुप्रै पटक आएको भन्दै त्यसलाई पूरा गर्नेतर्फ लाग्न सुझाव दिनुभयो। शिलान्यास गर्नु मात्रै कुनै उपलब्धि नहुने भन्दै उहाँले विमानस्थल उद्घाटन गर्ने मन्त्री बनेर देखाउन नेता पाण्डेले आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। कच्चा दुधको मूल्य बढाउने नबढाउने बारे राष्ट्रिय दुग्ध विकास बोर्डले सम्बन्धित पक्षसँग छलफल थालेको छ। केन्द्रीय दुग्ध सहकारी सङ्घ, डेरी उद्योग सङ्घ र नेपाल डेरी एसोसिएसनले भदौ 1 गतेबाट दुधको मूल्य नबढाए आन्दोलन गर्ने चेतावनी दिएपछि सो विषयमा निर्णय लिन बोर्डको आन्तरिक छलफल जुटेको हो। काठमाडौँमा आज भएको बैठकमा सहमति जुट्न नसकेपछि भोलि पुनः बैठक बस्ने गरी स्थगित भएको राष्ट्रिय दुग्ध विकास संस्थानका कार्यवाहक महाप्रबन्धक शैलेन्द्र कुमार घिमिरेले बताउनुभयो। छलफलका क्रममा व्यवसायीहरूले दुधको मूल्य बढाउनु पर्ने अडान दोहोर्याएका थिए। व्यवसायीको दबावपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालय पनि मूल्य बढाउन तयार रहे पनि कति बढाउने भन्ने सन्दर्भमा टुङ्गो लाग्न नसकेको घिमिरेको भनाइ छ।
अब कार्यदल गठन गर्नुपर्ने भए हुनाले कार्यदल गठन गर्ने काम नभइसकेको हुनाले अहिले कार्यदल गठन भइसकेपछि मात्र त्यसको रिपोर्ट चाहिँ सम्बन्धित मन्त्रालयमा जाने भए हुनाले अहिले छलफलमै छ, के कति बढाउने अथवा के गर्ने भन्ने कुरै टुङ्गो लागेको छैन। उहाँहरूले त 6 रुपियाँ अथवा 10 रुपियाँ माग त राखिरहनु भएको छ, तर त्यसमा चाहिँ अहिले यही गर्ने भन्दा चाहिँ न दुध विकास बोर्डले भनेको छ, न दुध विकास संस्थानले भनेको छ, न सरकारले पनि भनेको छ। अहिले कसैले के भनेको छैन, छलफलको क्रममा छ यो अहिले।
मन्त्रालयले दुधको मूल्यको अध्ययन गर्न दुग्ध विकास संस्थानलाई जिम्मेवारी दिएको छ। निजी डेरीले दुधमा प्रति लिटर 6 रुपैयाँ मूल्य बढाएको पुग्ने बताए पनि सहकारी संस्थाले 10 रुपैयाँ बढाउन माग गर्दै आएका छन्। किसानहरूबाट खरिद गर्ने कच्चा दुधमा सबै व्यवसायीले मूल्यमा एकरूपता कायम गर्न विषयमा सहमत भएको उहाँले जानकारी दिनुभयो।
तस्करी बढेपछि विराटनगर भन्सारबाट खाद्यान्न आयातमा कमी आएको छ। अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्ष 17.14% खाद्यान्न आयातमा कमी आएको भन्सार कार्यालयले जनाएको छ। गत वर्ष 7 अर्ब 88 करोड 91 लाख 45 हजार मूल्य बराबरको 2,50,818 मेट्रिक टन खाद्यान्न आयात भएको छ। विगत वर्ष 8 अर्ब 87 करोड 11 लाख 11 हजार मूल्य बराबरको 3,02,698 मेट्रिक टन र आर्थिक वर्ष 2073-74 3,05,328 मेट्रिक टन खाद्यान्न आयात भएको तथ्याङ्क कार्यालयसँग छ। प्रदेश 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको तथ्याङ्क अनुसार प्रदेशमा खेतीयोग्य जग्गा खाद्यान्न उत्पादन दुवै घट्दै आएको छ। प्रदेशका 14 जिल्लामा गएको 15 वर्ष यता धानको उत्पादनमा कमी आएर 14,15,800 मेट्रिक टनमा सीमित भएको छ। सन् 2013मा प्रदेश 1 अन्तर्गतका 14 जिल्लामा 3,66,000 हेक्टरमा धान खेती हुँदै आएको र धानको वार्षिक उत्पादन 16,47,000 मेट्रिक टन थियो। तर 15 वर्षको अन्तरालमा हाल धानको वार्षिक उत्पादन 14,15,800 मेट्रिक टनमा झरेको मन्त्रालयको तथ्याङ्कले जनाएको छ।
भ्रष्टाचारको आरोपमा उच्च पदाधिकारीलाई कारवाहीको दायरामा ल्याएपछि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्तव्यस्त बनेको छ। प्रतिष्ठानलाई पुरानै अवस्थामा फर्काउन सरकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आम नागरिकको उपचार सेवालाई प्राथमिकतामा राखेर चाँडो किनारा लगाउनु पर्ने सरकारवालाहरूले बताएका छन्। प्रतिष्ठानका उच्चस्तरीय सल्लाहकार समितिका पूर्व सदस्य समेत रहेका बीपी चिन्तन प्रतिष्ठानका अध्यक्ष डाक्टर आनन्द आचार्यले सरकारले प्रतिष्ठान सञ्चालनको लागि योग्य दक्ष व्यक्तिलाई उपकुलपतिको रूपमा नियुक्त नगरेका कारण नै प्रतिष्ठानमा भ्रष्टाचार मौलाएको बताउनुभयो। निमित्त उपकुलपति प्राध्यापक डाक्टर गुरु खनालले सामान्य दैनिक प्रशासन र अस्पताल निर्देशन प्राध्यापक डाक्टर गौरीशङ्कर शाहले नियमित ओपिडी मात्र सञ्चालन गरिरहेका छन्। प्रतिष्ठानले यसअघि सुरु गरेका ठूला परियोजनाहरू सबै स्थगित अवस्थामा पुगेका छन्। प्रतिष्ठानमा आर्थिक चलखेल गरेर राजनीतिक नियुक्ति पाउने प्रतिष्ठानभित्रकै पदाधिकारीहरूले प्रतिष्ठानलाई बिरामी बनाएर आइसियुमा पुर्याएकाले प्रतिष्ठान बाहिरका योग्य दक्ष र प्रशासनिक क्षेत्रका निष्ठावान व्यक्तिलाई नियुक्ति गर्नुपर्ने धरान स्थित महेन्द्र बहुमुखी क्याम्पसका अर्थशास्त्री सह प्रधानाध्यापक डाक्टर राजेन्द्र शर्माले बताउनुभयो।
लामो दूरीका सवारी साधनमा दुई चालक अनिवार्य हुनुपर्ने व्यवस्थालाई यातायात व्यवस्था विभागले कडाइका साथ कार्यान्वयन गर्ने भएको छ। विभागले आज सूचना जारी गर्दै प्रस्थान बिन्दुबाट 250 किलोमिटर वा सोभन्दा बढी दूरीमा चल्ने सवारी साधनले अनिवार्य रूपमा दुई चालक राखी प्रत्येक 5 घण्टापछि पालै पालो सवारी चलाउन लगाउने व्यवस्था मिलाउन यातायात व्यवस्थापक तथा सवारी धनीलाई निर्देशन दिएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 104 मा सो व्यवस्था उल्लेख छ। यस्तै सो ऐनको दफा 103 मा 4 घण्टाभन्दा बढी दूरीमा चल्ने यात्रुवाहक सार्वजनिक सवारीले प्रत्येक 4 घण्टामा एकपटक आधा घण्टा विश्राम लिनुपर्ने व्यवस्था छ। सो व्यवस्थालाई पनि कडाइका साथ लागू गर्ने विभागले जनाएको छ। एउटै चालकले लामो दूरीमा सवारी चलाउँदा थकानका कारण सवारी दुर्घटनाको दर बढेको विभागको भनाइ छ। विभागले सार्वजनिक सवारीलाई सुरक्षित र व्यवस्थित बनाउन दिएको निर्देशन कार्यान्वयन नगरेको पाइए सम्बन्धित यातायात धनी विरुद्ध कारवाही गरिने चेतावनी समेत दिएको छ।
बैंक तथा वित्तीय संस्थाको प्रमुख कार्यकारी अधिकृत सीईओ र सञ्चालकको उमेर हद तोक्ने नेपाल राष्ट्र बैंकको तयारीमा सर्वोच्च अदालत बाधक देखिएको छ। प्राइम कमर्सियल बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ नारायण दास मानन्धरले दायर गरेको रिटमा प्रारम्भिक सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले केन्द्रीय बैंकको परिपत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। गत साउन 20 गते राष्ट्र बैंकले परिपत्र जारी गर्दै बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत तथा सञ्चालकको उमेर हद तोकेको थियो। राष्ट्र बैंकले गरेको परिपत्रमा 65 वर्ष पूरा भएका व्यक्ति सीईओ हुन नपाउने र 70 वर्ष पुगेका कोही पनि व्यक्ति बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुन नपाउने उल्लेख छ।
यातायात सारथीका रूपमा परिचित पठाओले मोटरसाइकलसँगै ट्याक्सीबाट समेत सेवा सुरु गरेको छ। अनलाइनबाट सेवा दिने पठाओमा करिब 600 ट्याक्सी आबद्ध भएको क्षेत्रीय निर्देशक असीम मान सिंह बस्नेतले जानकारी दिनुभयो। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै पठाओका क्षेत्रीय निर्देशक बस्नेतले प्रभावकारी सेवा दिन ट्याक्सीमा समेत सेवा वृद्धि गरिएको बताउनुभयो।
पठाओको राइडरहरूको दुईटा डकुमेन्ट हामीले चेक गर्छौँ। एउटा उहाँहरूको ड्राइभिङ लाइसेन्स, त्यो पनि भ्यालिड हुनु पर्यो। दोस्रो बिल बुक जुन पनि भ्यालिड हुनु पर्यो। बिल बुक भ्यालिड हुनको लागि नेपाल गभर्नमेन्टले चाहिँ नि थर्ड पार्टी इन्सुरेन्स म्यान्डेटोरी गरेको छ र हाम्रो सबै राइडरहरूको त्यो ब्लू बुक भ्यालिड भएको कारणले चाहिँ नि उहाँहरूले थर्ड पार्टी इन्सुरेन्स किन्नु हुन्छ। त्यो थर्ड पार्टी इन्सुरेन्सले चाहिँ नि पछाडि चढ्ने व्यक्तिलाई पनि कभर गरेको हुन्छ।
पठाओमा आबद्ध मोटरसाइकल करिब 35,000 तथा सेवाग्राही 5 लाख बढिरहेको कम्पनीको दावी छ। यद्यपि सेवा सञ्चालनका लागि सरकारबाट भने पठाओले अहिलेसम्म अनुमति पाएको छैन।
कान्तिपुर डायरीमा अब नुवाकोट डायरीको पालो।
नुवाकोट डायरीबाट कृष्ण थापाको नमस्कार। नुवाकोटमा सञ्चालित विकासका योजनाहरू संघ र प्रदेश बीच कसले हेर्ने भन्ने अन्यलताले आएका बजेट फ्रिज भएको छ। आर्थिक वर्ष 2075-76 मा सँगै बजेट 5 अर्ब 91 करोड 28 लाख रुपियाँ फ्रिज भएको हो। त्यसैगरी प्रादेशिक बजेटमा 94 करोड 31 लाख रुपियाँ फ्रिज हुन पुगेको कोष तथा लेखा नियन्त्रक कार्यालयले जनाएको छ। भूकम्प गएको करिब 4.5 वर्षको अवधिमा जिल्लाका 67% भूकम्प पीडितले आफ्नो निजी आवास निर्माण सम्पन्न गरेका छन्। 51,579 भूकम्प पीडितले आफ्नो निजी आवास पुनर्निर्माण सकेका हुन्। जिल्ला प्रशासन कार्यालयले एक आर्थिक वर्षमा 3 करोड राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2075-76 मा राहदानी, संस्था दर्ता, हात हतियार नवीकरण तथा नामसारी, प्रशासनिक दण्ड जरिवाना, न्यायिक दण्ड जरिवाना र जफत गरी 2,91,54,219 रुपियाँ राजस्व सङ्कलन गरिएको प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले बताउनुभयो। भारी वर्षातका कारण महभिरमा पहिरो जान थालेपछि गाउँ जोखिममा परेको छ। करिब एक दर्जन घरधुरीलाई उक्त पहिरोले जोखिम बढाएको हो। गाउँमुनि पहिरो जान थालेको रातभर जागराम बस्नुपर्ने अवस्था भएको स्थानीय दुर्गा प्रसाद नेउपानेले बताउनुभयो। पहिरोले उनको 2 रोपनी खेत र 1 रोपनी बारी लगिसकेको छ। पहिरो जान रोकिएको छैन। दायाँ बायाँ खोल्सा छन्। महभिरमा 4.5 वर्ष अघि भूकम्पले हल्लाएको जमिन र त्यसपछि केराघारी महभिर कुवापानी हुँदै रसुवाको सरमथली जाने सडक निर्माण गर्दा एक्सकाभेटरको कम्पनीले जमिन थर्केर पहिरो गएको आशंका स्थानीयको छ। हवस् त नुवाकोट डायरी आजलाई यति नै। कृष्ण थापालाई बिदा दिनुहोस्। नमस्कार।
नुवाकोट डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणको नाफा 7 अर्ब 20 करोड रुपियाँ पुगेको छ। प्राधिकरणले आज वार्षिक उपलब्धि सार्वजनिक गर्दै आर्थिक वर्ष 2075-76 मा 7 अर्ब 20 करोड रुपियाँ मुनाफा भएको जानकारी दिएको हो। गत आर्थिक वर्षको भन्दा यो वर्ष नाफा 149% बढेको प्राधिकरणले जनाएको छ। आर्थिक वर्ष 2074-75 मा प्राधिकरणले 2 अर्ब 90 करोड रुपियाँ नाफा गरेको थियो। विद्युत प्राधिकरणको नाफामा यो वर्ष लगभग 4 अर्ब रुपियाँ वृद्धि भएको छ। यस्तै विद्युत प्राधिकरणले आर्थिक वर्ष 2075-76 गत वर्षको भन्दा 5%ले चुहावटमा पनि कमी आएको जनाएको छ। यस वर्ष प्राधिकरणको चुहावट कुल 15.32% रहेको छ।
नेपाली बजारमा सुनको भाउ दिन प्रतिदिन बढ्दै गएको छ। पछिल्लो केही सातादेखि सुनको मूल्य अस्वाभाविक रूपमा बढेपछि कारोबार ठप्प भएको छ। लगातारको मूल्य वृद्धिका कारण नेपाली बजारमा सुनको कारोबार ठप्प भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। मूल्य बढेपछि बिक्री भएका सुनका गरगहना समेत फिर्ता आउने क्रम बढेको महासंघले जनाएको छ। पहिला दैनिक 30 देखि 35 किलोसम्म सुनको कारोबार हुने गरेको भए पनि अहिले मूल्य वृद्धिका कारण कारोबार शून्य प्राय भएको व्यवसायीहरूले बताएका छन्। नेपाली बजारमा अहिले सुनको भाउ बढेर प्रति तोला 71,000 रुपैयाँ पुगेको छ।
आज एकै दिन 1500 रुपैयाँ बढेर सुन प्रति तोला 71,000 रुपैयाँ पुगेको महासंघले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। कश्मीरको विशेष राज्यको मान्यता हटाएपछि भारतले लद्दाख क्षेत्र केन्द्रशासित गर्ने कुराले सार्वभौम अधिकार र हितमाथि नै चुनौती दिएको भन्दै चीनले आपत्ति जनाएको छ। लद्दाख क्षेत्रमा चीनको पनि भूभाग जोडिएको छ। चीन भ्रमणमा रहेका भारतका विदेश मन्त्री एस जयशंकरसँग चिनिया समकक्षी वाङ यीले खुलेरै भारतको पछिल्लो कदमको विरोध गर्नुभएको हो। कश्मीरको स्थितिलाई झन जटिल बनाउने गरी भएका कुनै पनि एकपक्षीय गतिविधिप्रति समर्थन नरहेको स्पष्ट पार्दै वाङले शान्तिपूर्ण तरिकाले विवाद हल गर्न पाकिस्तान र भारतको ध्यानाकर्षण गराउनुभयो। कश्मीरको विशेष राज्यको मान्यता खारेज गर्ने भारतीय निर्णयको साता नबित्दै भारत र पाकिस्तानी विदेश मन्त्रीले पालैपालो बेजिङको यात्रा गरेका छन्। जयशंकर वुहान वार्ताको दोस्रो संस्करणको तयारीका लागि बेजिङ पुग्नु भएको हो भने पाकिस्तानका विदेश मन्त्री शाह मोहम्मद कुरेशी जयशंकरभन्दा 2 दिन अगाडि आकस्मिक रूपमा बेजिङ पुग्नु भएको थियो। वाङसँगको भेटमा कुरेशीले काश्मीर मामिलामा पाकिस्तानको अडानबारे जानकारी गराउनु भएको थियो। ती भेटमा विदेश मन्त्री वाङले चीन र पाकिस्तानको सीमा क्षेत्र तथा क्षेत्रीय शान्ति र स्थिरताको एजेन्डा उठाउँदै सशक्त ढंगले ध्यानाकर्षण गराएको चीनबाट सहकर्मी लक्ष्मी लम्सालले जनाएका छन्। भारतको पछिल्लो गतिविधि बेजिङ दिल्ली सीमा सम्झौता अनुरूप नभएको आरोप लगाउँदै वाङले मैत्रीपूर्ण विश्वास र सीमावर्ती क्षेत्रको शान्ति र स्थिरता रक्षाका लागि भारतले सीमा क्षेत्रका अनावश्यक अवरोधहरू हटाउनु पर्ने तर्क गर्नुभयो।
अब खेल प्रसङ्ग। नेपाल र अस्ट्रेलिया बीचको विश्व छनौट खेल क्यानबेरा स्थित जीआईओ स्टेडियममा हुने भएको छ। क्यानबेरा स्थित अस्ट्रेलियन टेरिटोरी सरकार र फेडरेसन फुटबल एसोसिएसन एएफएले एक कार्यक्रम आयोजना गरी विश्वकप छनौट प्रतियोगिता जीआईओमा आगामी अक्टोबर 10 मा साँझ 7:30 बजे हुने तय भएको जनाएका छन्। विश्वकप छनौटका लागि नेपालले अस्ट्रेलिया, जोर्डन, कुवेत र चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्दैछ। जसअनुसार नेपालले पहिलो खेल यही सेप्टेम्बर 5 मा कुवेतसँग उसको घरेलु मैदानमा खेल्दैछ।
घरेलु मैदानमा आयोजना हुने साफ अन्डर 18 फुटबल च्याम्पियनसिपका लागि 30 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिएको छ। प्रशिक्षक चेत नारायण श्रेष्ठले बन्द प्रशिक्षणमा रहेका 46 मध्येबाट 16 जनालाई बाहिर राख्दै 30 सदस्यीय टोलीको घोषणा गरेका हुन्। गोलकिपरतर्फ विशाल सुनार, रोहित कार्की, सूर्य अधिकारी र पूजन होना, डिफेन्डरमा विशाल बस्नेत, रणदीप पौडेल, पदव भण्डारी, असीम गुरुङ, सुजन शर्मा, नवीन गुरुङ, रोशन दोङ, विशान्त बस्नेत, अलिक रुम्बा र अन्जन महर्जनले अघिल्लो चरणमा स्थान बनाएका छन्। यस्तै मिडफिल्डतर्फ शिशिर लेखी, दिपेश गुरुङ, रोशन राणा मगर, राजन पुन, आकाश बुढा, रेजिन माझी, जय गुरुङ, मनिष थापा, कुशल फुया र नितिन थापा टोलीमा परेका छन्। फरवार्डमा ब्रिजेश चौधरी, सन्जु गुरुङ, निरज चौधरी, कैलाश लामिछाने, दर्शन गुरुङ र मनिष डाङ्गीले टोलीमा स्थान बनाएका छन्। काठमाडौँको हलचोक स्थित एपीएफको मैदानमा हुने प्रतियोगिता सेप्टेम्बर 20 देखि 29 सम्म हुनेछ। प्रतियोगितामा नेपाल रहेको समूह एमा मालदिप्स, भुटान र पाकिस्तान छन्। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।